जहाँसम्म तपाईँको प्रश्न अब तुलसी चाहिँ भगवान शिवजीलाई समर्पण गर्न हुन्छ कि हुँदैन, समर्पण गर्न मिल्छ कि मिल्दैन भन्ने सम्बन्धमा छ। यस सम्बन्धमा हामीले निर्णय केलाई मान्ने, के का आधारमा निर्णय गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। जस्तो शिवपुराणको रुद्र संहिता युद्धखण्ड अन्तर्गत 14औं अध्याय, जुन अध्यायमा विशेषतः के विषयहरूमा चर्चा गरिएको छ भन्दा भगवान शङ्करको, भगवान सदाशिवको पूजा कस प्रकार गर्ने, हैन, विभिन्न प्रकारका कर्महरू के के हुन् शिव पूजामा, भगवानका लागि प्रदान गर्ने द्रव्यहरू के के हुन् शिव पूजामा, मन्त्रहरू के के हुन्, शिवलिङ्गको महत्त्व के हो, शिवलिङ्गको पूजनको विधि के हो लगायतका अनि कुन प्रार्थनाहरू के के हुन्, मन्त्रहरू के के हुन्, शिवलिङ्गको पूजन किन हुन्छ, त्यसैगरी भगवान शिवको पूजा गर्दा पालन गर्नुपर्ने नियम, यम र नियम सम्बन्धमा चाहिँ विशेष त चर्चा छ शिवपुराण रुद्र संहिताको युद्धखण्ड विशेषतः 14औं अध्यायमा। र यो युद्धखण्ड अन्तर्गत प्रसङ्ग जालन्धर र भगवान शङ्करको युद्ध भएको सम्बन्धको प्रसङ्ग आउँछ र त्यहाँ भगवान शिवको शिवलिङ्गको पूजन सम्बन्धमा प्रसङ्गमा अपि सर्वगुणोपेतां त्वं द्रक्ष्यन्ति सुराङ्गनः शिवपूजामसम्भव्यः तुलसीं त्वां सुरद्विषां भनेर चाहिँ भनिएको छ। त्यसैगरी एतस्मात् कारणं नित्यं पूजयन्नः शिवार्चने तुलसीं मूलतः पापां सर्वदेव द्विषां सदा भनेर चाहिँ यस प्रकार तुलसीको प्रयोग शिव पूजनमा पूर्णतया निषेध गरिएको छ कि शिव पूजामा तुलसीको प्रयोग भनेको एक प्रकारले पाप हो, अपराध हो भनेर नै व्याख्या गरिएको छ। र यस सम्बन्धमा प्राचीन इतिहास जालन्धर र वृन्दाको प्रसङ्ग आउँछ, जहाँ भगवान शङ्करले जालन्धरको वध गरेको प्रसङ्ग आउँछ। यद्यपि भगवान विष्णुले छल गर्नुभयो भन्ने सम्बन्धमा पनि प्रसङ्ग आउँछ, तर वृन्दाले चाहिँ भगवान विष्णुलाई पति रूपमा प्राप्त गरौँ भनेर प्रार्थना गरेकै कारण भगवानले वृन्दाको त्यो इच्छा पनि पूर्ति गरिदिने हिसाबले चाहिँ त्यहाँ भगवान शङ्करलाई पनि सहयोग हुने र सँगसँगै यता जालन्धरको पनि मृत्यु हुने र वृन्दाको पनि इच्छा पूर्ति हुने, कामना पूर्ति हुने, यी तीनटा विशेष कथाहरू जोडिएका छन्, जुन हामीले फरक सत्रमा कुनै बेला चर्चा गर्न सक्छौँ। र यहाँ चाहिँ विशेषतः जालन्धरको त्यो वधको प्रसङ्गबाट पनि तुलसी चाहिँ भगवान शङ्करलाई निषिद्ध वस्तु अन्तर्गत नै पर्छ। शिवपुराणको रुद्र संहिता युद्धखण्डको 14औं अध्यायका श्लोक 40 र 41मा हामीले विशेषतः देख्न सक्छौँ। र त्यो सँगसँगै अर्को के छ भन्दा हामीले चाहिँ तुलसीद्वारा अब जस्तो कतै कतै भगवान विष्णु नै तुलसी हुनुहुन्छ भन्ने प्रसङ्ग पनि आउने गर्छ, तर वास्तवमा वृन्दाय तुलसीदेव्या प्रियाय केशवश्च भनेर चाहिँ भनिन्छ, मतलब केशव प्रिया हुनुहुन्छ वृन्दादेवी तुलसी महारानी चाहिँ। र तपाईँले जुन श्लोक एउटा यो पठाउनु भएको छ, जुन श्लोकमा चाहिँ यहाँ लिङ्गम अभ्यर्चितं दृष्ट्वा प्रतिमां केशवस्य च तुलसी पत्र निकरै उच्यते ब्रह्महत्यया भनेर चाहिँ ब्रह्माण्ड पुराणको श्लोक भनेर। अब यो श्लोकको चाहिँ हामीले के बुझ्नुपर्छ भने सबभन्दा पहिला लिङ्गको अर्थ के हुन्छ भन्ने बुझ्नुपर्छ। लिङ्ग जहाँ भेटियो त्यसको अर्थ चाहिँ भगवान शङ्कर वा भगवान शिवजी वा शिवलिङ्ग नै भनेर अर्थ लगाउन मिल्दैन, किनभने लिङ्गम भनेर विविध ठाउँहरूमा प्रतीकलाई, चिन्हलाई, शालिग्रामलाई, विविध वस्तुहरूलाई मानिएको छ। जस्तो विष्णुलिङ्गम भनेर प्रसङ्ग आउँछ जसको अर्थ शालिग्राम हुन्छ। अब यहाँ लिङ्गम अभ्यर्चितम दृष्ट्वा प्रतिमां केशवस्य च, मतलब भगवान केशवको प्रतिमा स्वरूप, चिन्ह स्वरूप लिङ्गको प्रयोग भएको छ भन्ने बुझ्नुपर्छ। अब यो त तपाईँको श्रीमद् भागवतको दशम स्कन्धमा चाहिँ यो 72औं अध्यायको 16औं श्लोकमा प्रसङ्ग आउँछ, जहाँ भीमसेनो अर्जुन कृष्णे ब्रह्मलिङ्ग धारस्त्रय भनेर चाहिँ तीनजना ब्रह्मलिङ्ग मतलब ब्राह्मण स्वरूप धारण गरेर गए भन्ने अर्थमा चाहिँ ब्रह्मलिङ्ग धारस्त्रय तीनजना भगवान कृष्ण, अर्जुन र भीम चाहिँ ब्रह्मलिङ्ग धारस्त्रय मतलब ब्राह्मणको स्वरूप बनाएर, मतलब लिङ्गको अर्थ स्वरूप पनि हुन्छ। त्यसै गरी भागवतममै सप्तम स्कन्ध 15औं अध्याय 75औं श्लोकमा प्रसङ्ग आउँछ, जहाँ चाहिँ यो युन्द्रलोके बत भूरि भागतः भागः लोकं पुनानः मुनयो भीयन्ति येषां गृहिणा वसतीति साक्षात् गूढं ब्रह्मं ब्रह्म मनुष्यलिङ्गम भनेर चाहिँ भगवान स्वयं जो चाहिँ समस्त साक्षात् परमेश्वर भएर पनि गूढं परम ब्रह्म मनुष्यलिङ्गम मनुष्य स्वरूपमा रहनु भएको छ भनेर यहाँ चाहिँ लिङ्ग शब्दको प्रयोग स्वरूपको रूपमा चाहिँ प्रयोग भएको छ। त्यसै गरी भागवतम दशम स्कन्धमा जहाँ शिवजोर र विष्णुजोरको युद्धको प्रसङ्ग आउँछ, जहाँ चाहिँ शिवजोरले गएर भगवान विष्णुसँग प्रार्थना गरेको प्रसङ्गमा चाहिँ यतद ब्रह्म ब्रह्मलिङ्गम प्रशान्तम भनेर चाहिँ प्रसङ्ग आउँछ, जहाँ हे परब्रह्म स्वरूप वा परब्रह्मका प्रतीक हे कृष्ण परब्रह्म स्वरूप कृष्ण भन्नेमा चाहिँ लिङ्ग स्वरूप भन्नेमा चाहिँ लिङ्ग शब्द प्रयोग भएको छ। यसकारण लिङ्ग शब्द प्रयोग हुँदैमा त्यो चाहिँ शिवलिङ्ग नै भन्यो भन्ने सम्बन्धमा चाहिँ हामीले अर्थ निकाल्न मिल्दैन। त्यो चाहिँ वास्तवमा शिवलिङ्ग मात्र नभएर विष्णुलिङ्गम शालिग्रामको लागि पनि लिङ्ग प्रयोग हुने चाहिँ लिङ्ग भन्ने पद चाहिँ शालिग्रामको लागि पनि प्रयोग हुन्छ, कुनै प्रतीकका लागि कुनै स्वरूपका लागि पनि लिङ्ग शब्दद्वारा चाहिँ जनाइन्छ। यसकारण जहाँ लिङ्गम भनेर शब्द आयो अब यो चाहिँ शिवलिङ्ग नै हो भन्ने अर्थ लगाउन चाहिँ त्यो गलत हुन्छ। मैले चाहिँ एक ठाउँ भेटेको थिएँ यो जुन बिल्व अष्टोत्तर स्तोत्रमा चाहिँ तुलसी भगवान शङ्करलाई चढाउने भन्ने सम्बन्धमा, र यस सम्बन्धमा मैले कोही महापुरुष साधुलाई एकपटक प्रश्न पनि गरेको थिएँ, जहाँ तुलसी बिल्व निर्गुण्डी जम्बी रामलकम तथा पञ्चबिल्वम इति ख्यातम एक बिल्वम शिवार्पणम भनेर, अनि मैले चाहिँ यो पाँचवटा पात लगाएर शिवजीलाई अर्पण गर्ने भनेर कतै भनेको सुने पछाडि यो श्लोक सम्बन्धमा मैले कोही महापुरुषसँग एकचोटि चर्चा गरेको थिएँ र उहाँले मलाई के भन्नुभएको थियो भने त्यो पाँचवटा पत्र भएको एउटै बेलपत्र, जसमा पाँचवटा पत्र, जस्तो हामी तिनवटा पत्र भएको चाहिँ भगवान शङ्करलाई चढाउँछौँ, त्यसै गरी पाँचवटा पत्र भएको एउटै पत्र समर्पण गर्नु भनेको चाहिँ यी पाँच प्रकारका पत्रहरूको त्यसले प्रतिनिधित्व गर्छ र त्यो चाहिँ समर्पण गर्नुपर्छ भन्ने अर्थमा चाहिँ यहाँ तुलसी भनेर चाहिँ प्रसङ्ग आएको हो। तुलसी बिल्व निर्गुण्डी जम्बारी कमलम जम्बी रामलकम तथा भनेर चाहिँ प्रसङ्ग आएको हो भनेर यस सम्बन्धमा मलाई प्रश्न पार्नुभएको त फेरि यो बिल्व अष्टोत्तर स्तोत्रमा आएको हो, जहाँ चाहिँ बिल्वपत्रको महात्म्य गान गरिएको छ। र अर्को प्रसङ्ग स्कन्द पुराणबाट मलाई कसैले चाहिँ यो जुन स्कन्द पुराणमा चाहिँ द्वितीय स्कन्द को 23औं 24औं अध्यायतिर कतै चाहिँ एउटा प्रसङ्ग आउँछ, जहाँ हरिहरको सम्बन्धमा प्रसङ्गमा चाहिँ जहाँ धात्री र तुलसीको उद्भव भएको सम्बन्धको प्रसङ्गमा कार्तिक मास महात्म्यको प्रसङ्गमा यो वैष्णव खण्डमा चाहिँ जहाँ के भनेको छ भने तुलसी मञ्जरी वीर्य कुर्याद हरिहरार्चनम न सर्वगृहम याति मुक्तिभागी न संशय। जसले चाहिँ हरिहरलाई यहाँ कुर्याद हरिहरार्चनम, यो चाहिँ हरिलाई छुट्टै हरलाई छुट्टै अर्चना गर्ने नभएर हरिहर अर्चना मतलब हरिहरको संयुक्त जो स्वरूप छ त्यो हरिहर मूर्तिमा चाहिँ वास्तवमा हरिहर विग्रहमा चाहिँ तुलसीद्वारा अर्चना गर्नाले मुक्तिको भागी भइन्छ, यसमा कुनै संशय छैन भन्ने प्रसङ्गमा चाहिँ प्रयोग भएको श्लोक हो। यसकारण स्पष्ट रूपमा, किनभने भगवान शङ्करको पूजा सम्बन्धमा पूजन सम्बन्धमा सबैभन्दा आधिकारिक ग्रन्थ भनेर हामीले शिवपुराणलाई नै मान्छौँ। शिवपुराणमा पनि अझ विशेष गरेर यो रुद्र संहिता अन्तर्गत चाहिँ भगवान शङ्करको उपासनाको विविध पद्धतिहरू बताइएको छ। त्यहाँ स्पष्ट रूपमा 14औं अध्यायको 40औं र 41औं श्लोकमा युद्धखण्डमा चाहिँ निषेध नै गरिएको छ तुलसीको प्रयोग। यसकारण भगवान शङ्करको पूजनमा वा भगवान शङ्करलाई सन्तुष्ट तुल्याउन चाहने व्यक्तिहरूले चाहिँ तुलसीद्वारा भगवानको पूजा गर्नुहुन्न भन्ने सम्बन्धमा शास्त्रमा स्पष्ट निर्देशन नै छ। यसमा कुनै शङ्का उपशङ्का गरिराख्नुपर्ने त्यस्तो छैन। वास्तवमा स्पष्ट रूपमा चाहिँ तुलसी पत्र भगवान शङ्करको पूजामा प्रयोग हुन्न भन्ने सम्बन्धमै प्रमाणहरू चाहिँ यथेष्ट रूपमा शास्त्रमा रहेका छन्। हरे कृष्ण।